Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
तनहुँको बन्दीपुर गाउँपालिकामा जीप पल्टिँदा 9 महिनाकी बालिकासहित 6 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। आबुखैरेनी घुमाउनेबाट सराङघाट हुँदै बन्दीपुर जाँदै गरेको जीप वडा नम्बर 6 हटिया नजिकै बाक्से भन्ने ठाउँमा भिरबाट खसेको हो। सिधै हिँडिरहेको रुटमा ग 1 ज 6555 नम्बरको जीप भिरबाट खसेको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। 4 जनाको घटनास्थलमै मृत्यु भएको र बाँकी 2 जनाको उपचारका लागि बन्दीपुर अस्पताल पुर्याउँदै गर्दा मृत्यु भएको हो। बन्दीपुर गाउँपालिका अध्यक्ष पूर्णसिंह थापाले दिएको जानकारी अनुसार 9 महिने बालिका आरबी थापा, 24 वर्षीय रोशन गुरुङ, 53 वर्षीय हरिबहादुर नेउपाने, 48 वर्षीय सुशीला देवी नेउपाने, 48 वर्षीय सन्तबहादुर गुरुङ र 50 वर्षीय बिममा गुरुङ रहेका छन्। मृत्यु हुने सबैको 6 वडा नम्बर 6 कै रहेका छन्। घाइते 8 जनाको थप उपचारका लागि चितवन रिफर गरिएको पालिका अध्यक्ष थापाले जानकारी दिएका छन्। घटनाले हटिया गाउँ शोकमा डुबेको छ। घटनाले हटियालाई मात्र होइन सिङ्गो बन्दीपुर गाउँलाई नै विपक्षित बनाएको छ। पालिका अध्यक्षले भने कच्ची बाटो पार गर्दै आएको जीप बीच बाटोमा दुर्घटना परेको थियो। जीप आबुखैरेनीको घुमाउनेबाट बुद्धसिंह मार्ग हुँदै बन्दीपुरतर्फ गुडिरहेको थियो। हटिया गाउँ आइपुग्न भन्दा 50 मिटर अघि मात्र उकालोमा जीप ब्याक आउट भएर खसेको थियो। गाडीको 81 स्टार्ट बन्द भएछ। फेरि स्टार्ट गर्न खोज्दा गाडी ब्याक भएपछि चालकले जीप नै छोडेर भागेछन् र भिरबाट खसे भन्ने पालिका अध्यक्ष थापाले भनेका छन्। चालक अहिले फरार छन्। उनी सिकारु थिए भन्ने सूचना प्राप्त भएको छ। प्रहरीले अनुसन्धान गर्दैछ। यसैबीच नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच विक्रमसम्म 2074 भदौ 29मा भएको अनुदान सहायता सम्झौता पत्र संसदबाट पारित गर्ने हुने र नहुने विषयमा सिङ्गो देश नै विभाजित छ। नेपाल सरकार र एमसीसी बीचको औपचारिक सम्बन्धको सुरुवात 2068 माघ 5 गते प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्थमन्त्री वर्षमान पुन रहेको बेला नेपाल एमसीसी सहायताको लागि थ्रेसहोल्ड कार्यक्रम छनौटबाट भएको थियो। त्यसपछि 2077-70 पुसमा नेपालले विकासको अवरोधहरू पहिचान गर्न विज्ञ अर्थशास्त्रीहरूको समूह गठन गरेपछि सोही समूहको सिफारिसमा विद्युत प्रसारण लाइन र सडक निर्माणको लागि एमसीसीबाट अनुदान लिने खिलराज रेग्मी नेतृत्वको सरकारले आवेदन पेश गरेपछि एमसीसी 2071मा माघमा नेपाललाई अनुदान सहायता लागि छनौट गरिएको थियो। 5 साउन 2063मा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वको सरकारले कम्प्याक्ट मस्यौदा तयार गरी प्राविधिक सहायता स्वीकार गर्ने सम्झौता गरेको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री महरा रहेको बेला 18 जेठ 2074मा अनुदान सहायता सम्झौताको अन्तिम रूप दिने द्विपक्षीय वार्ताटोली गठन भएको थियो। सोही वार्ताटोलीले तयार गरेको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदमा 10 साउन 2074मा पेश भई स्वीकृत भई नेपाल सरकारको तर्फबाट अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र संयुक्त राज्य अमेरिकी तर्फबाट एमसीसीका प्रमुख कार्यकारी अधिकृत जोनाथीना बीच वासिङटन डिसीमा 29 भदौ 2074मा सम्झौता हस्ताक्षर भएको थियो। यसैबीच अस्ट्रेलियामा प्रहरीको कुकुर हराएपछि व्यापक खोजी कार्य सुरु भएको छ। खोजी कार्यमा हेलिकप्टर र ड्रोनसहित अधिकारी एवं स्वयंसेवक गरी 100 जना भन्दा बढी परिचालन गरिएको छ। RT.com ले जानकारी दिएअनुसार समाचार अनुसार ब्रिस्बेन बाहिर भागमा उक्त कुकुरको खोजी भइरहेको जानकारी दिएको छ। गत हप्ता चोरी भएको एक कारको खोजतलास गर्ने क्रममा पिँढी क्विज हराएको थियो। मङ्गलबार ब्रिटेनबाट झन्डै 40 किलोमिटर टाढा रहेको इप्सविच क्षेत्रमा कारको खोजतलास गर्ने क्रममा सँगै गएका अधिकारीबाट कुकुर अलग भएको थियो। संदिग्ध व्यक्तिले चोरेको कार छोडेर झाडीमा प्रवेश गरे लगत्तै प्रहरीको कुकुरको ती व्यक्तिलाई पछ्याउनेको थियो। बाक्लो झाडीभित्र चोरलाई पछ्याउने क्रममा बेपत्ता भएको कुकुर नफर्केपछि अधिकारीले खोजी कार्य सुरु गरेका हुन्। क्विन्सल्यान्ड प्रहरीले खोजी गरिरहेको कुकुरलाई स्थानीय मिडियाले प्रिय भनेका छन्। प्रहरीले ट्विटमा अपलोड गरेको एक भिडियोमा क्विजलाई लिएर गएको वरिष्ठ कन्स्टेबल डाक्टर डान म्याग्रिभनले 3 वर्षको उक्त कुकुरको स्थान अरू कुकुरले लिन नसक्ने बताएका छन्। म एउटा व्यक्तिको रूपमा उसँग जति हुर्किएँ त्यति नै ऊ पनि हुर्किएको थियो।
म्याग्रिङले भने। उनले क्विज आफ्नो परिवारको सदस्य र साथी जस्तै भएको भन्दै खोजी कार्यमा संलग्न सबैलाई आभार समेत व्यक्त गरेका छन्। प्रहरीको कुकुरले जानकारी दिने व्यक्तिलाई पुरस्कार दिने घोषणा गरेका छन्, तर हालसम्म खोजी कार्य कुनै सफलता मिलेको छैन। कुकुरलाई कसैले समातेर घर लगेको हुन सक्ने प्रहरी निरीक्षक माइकल थिसफिलाइनको भनाइ छ। यसैबीच कोरोना भाइरस कोभिड-19 को महामारीका बीच आन्तरिक उडानमा सर्वाधिक यात्रुले हवाई यात्रा गरेको रेकर्ड कायम भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्क अनुसार सन् 2021मा कुल 35,09,718 जना यात्रुले आन्तरिकतर्फ हवाई यात्रा गरेका छन्। यो आन्तरिकतर्फ अहिलेसम्मकै उच्च हो। सन् 2020मा हवाई यात्रा सबैभन्दा बढी खुम्चिएको थियो। यो वर्ष कडा लकडाउनको सामना गरेका वायुसेना कम्पनीले त्यसपछि खुलेको समयलाई यात्रु आकर्षित गर्न प्याकेज लिएका थिए। यति एयरलाइन्स र बुद्ध एयरलाइन्सले आन्तरिक ट्राभल प्याकेज नै ल्याएर यात्रुलाई आकर्षित गरेका थिए। यसको प्रभाव आन्तरिक उडानमा देखिएको छ। सन् 2020मा मात्र 14,75,539 जना यात्रुले गरेका छन्। त्रिभुवन विमानस्थलबाट 17,99,145 यात्रु बाहिरिएका थिए। 17,18,573 जना यात्रु काठमाडौँ भित्रिएका थिए। आन्तरिक उडानमा बुद्ध एयरले बजार हिस्सा सबैभन्दा धेरै रहेको छ। त्रिभुवन विमानस्थलको तथ्याङ्क अनुसार बुद्धले सन् 2021मा कुल 19,13,039 जना यात्रुलाई सेवा दिएको छ। दोस्रो स्थानमा यति एयरलाइन्स रहेको छ। त्यसको यो वर्ष कुल 8,01,164 जना यात्रु बोकेको छ। तेस्रो स्थानमा श्री एयरलाइन्स रहेको छ। श्रीले एक वर्षको अवधिमा 5,40,398 जना यात्रुलाई सेवा दिएको तथ्याङ्क छ। चौथो स्थानमा सौर्य एयरलाइन्स रहेको छ, जसले एक वर्षमा 1,34,153 जना यात्रु बोकेको तथ्याङ्क छ। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले भने आन्तरिक उडानमा नगण्य हिस्सा रहेको छ। एक वर्षमा नेवा निर्माण मार्फत मात्र 20,208 जना यात्रुले सेवा लिएको तथ्याङ्क छ। बुद्धले एक वर्षमा कुल 34,536वटा उडान गर्न नेवानीले मात्र 1,679 मात्र गर्न सकेको छ, जसले नेवानीको बजार हिस्सा निकै कमजोर देखिन्छ। आन्तरिक वायु सेवा कम्पनीका कोरोना भाइरसको तेस्रो लहर भने डर थपेको छ। सरकारले अहिले यात्रामा प्रतिबन्ध लगाउने गरी कुनै निर्णय गरिसकेको छैन, तर हवाई यात्रामा दौरान खोप कार्ड भने अनिवार्य गर्दछ। यो निर्णय माघ 7बाट कार्यान्वयनमा ल्याउने गरी लागू गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिफारिस गरिसकेको छ। यसले पुनः हवाई यात्रा भने प्रभावित हुने डर वायु सेवा कम्पनीमा छ। बुद्ध एयरले बिहिबार एक सर्वेक्षण नतिजा सार्वजनिक गर्दै हवाई यात्रुमध्ये 95% खोप कार्ड भएको उल्लेख गरेको छ। यसले हवाई यात्रा अझ सुरक्षित हुने र आगामी दिनमा यात्रा प्रभावशाली नहुने विश्वास कम्पनीले लेखेका छन्। वायु सेवा कम्पनीहरू हवाई यात्राको दौरान लागू गरेको प्रोटोकलको कारण सार्वजनिक सडक यातायातको तुलनामा हवाई यात्रा सुरक्षित रहेको समेत कम्पनीको दावी छ। आन्तरिक वायु सेवा कम्पनीलाई कोरोना भाइरसको तेस्रो लहरले भने डर थपेको छ। सरकारले अहिले यात्रामा प्रतिबन्ध लगाउने गरी कुनै निर्णय गरेको छैन, तर हवाई यात्रामा दौरान खोप कार्ड अनिवार्य गर्दैछ। यो निर्णय माघ 7बाट कार्यान्वयनमा ल्याउने गरी लागू गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले सिफारिस गरेको छ। यसले पुनः हवाई यात्रा भने प्रभावित हुने डर वायु सेवा कम्पनीसँग छ। बुद्ध एयरको बिहिबार एक सर्वेक्षण नतिजा सार्वजनिक गर्दै हवाई यात्रुमध्ये 95%सँग खोप कार्ड भएको उल्लेख गरेको छ। यसले हवाई यात्रा अझ सुरक्षित हुने र आगामी दिनमा यात्रा प्रभावित नहुने विश्वास कम्पनीले लिएका छन्। वायुसेवा कम्पनीले हवाई यात्राको दौरान लागू गरेको प्रोटोकल कारण सार्वजनिक सडक यातायातको तुलनामा हवाई यात्रा सुरक्षित रहेको समेत कम्पनीको दावी छ। बुद्ध एयरले बिहिबार एक सर्वेक्षण नतिजा सार्वजनिक गर्दै हवाई यात्रुमध्ये 95%सँग खोप कार्ड भएको उल्लेख गरेको छ। यसले हवाई यात्रा अझ सुरक्षित हुने र आगामी दिनमा यात्रा प्रभावित नहुने विश्वास कम्पनीले लिएको छ। वायुसेवा कम्पनीहरूले हवाई यात्राको दौरान लागू गरेको प्रोटोकल कारण सार्वजनिक सडक यातायातको तुलनामा हवाई यात्रा सुरक्षित रहेको समेत कम्पनीको दावी छ।